अनि अमेरिका जानु भएन तपाईँ चाहिँ?
गइएन सर। होइन, बुहारीहरूलाई जाउँ भनेको, अब बाबाआमा छोडेर नजाने बुवा भन्नु थाल्यो। अब भरे अब अहिले यतिखेर हो भने चाहिँ जान्थेँ भन्छ नि, अब के गर्नु,
पो तरकारी भुटानबाट आएर नेपालमै तरकारी खेती थाल्नुभयो।
तरकारी खेती गर्नु थाल्यो नि सर। अब के गर्नु त, पेट पाल्नै पऱ्यो। मान्छेहरू 30-35 मन फल्छ भन्छ, अब हेरौँ कति फल्दो रहेछ।
30-35 मन फलाउनु त राम्रै हुने रहेछ।
राम्रै हुन्छ।
हजुर।
यति यति काट्नुपर्छ।
ए त्यो चाहिँ काटिदिनै पर्छ अनिवार्य।
यो अब यसको यो अलि माथि आएपछि यो पत्ता काट्नुपर्छ। यो पत्ता काटेपछि चाहिँ यसले
घर चाहिँ कता पर्यो हजुरको?
मेरो बेलडाङ्गी क्याम्पमा हो सर।
क्याम्पमा हो?
हजुर
ए हजुर चाहिँ अहिले क्याम्पबाटै आउनुभएको?
हजुर, क्याम्पबाटै आएको छ।
ए तपाईँ क्याम्पमा बस्नु भएको चाहिँ कति बस्नुभयो?
हामी क्याम्पमा बसेको त 48 सालमा आएको हौँ।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, गर्न चाहँदा के हुँदैन? आफ्नो स्वदेशमा बसिरहेको बेला 30 वर्षको उमेरमा शरणार्थी बन्न पर्यो, आफ्नो देश छोडेर भाग्न पर्यो, आफ्नो प्राण बचाउन, आफ्नो ज्यान जोगाउनको लागि भुटान छोडेर भागेर नेपाल आएर बस्नुभयो। उहाँसँगैका सहकर्मीहरू विदेश गइसक्नुभयो, कोही अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ त कोही कता हुनुहुन्छ, तर उहाँ नेपालको माटोलाई माया गरेर नेपालमै बसिरहनु भएको छ। साथै यो तपाईँले मेरो पछाडि देख्नुभयो नि यो तरकारी खेती, साथै यस्तै यस्तै उहाँले आलु, काँक्रा सम्पूर्ण तरकारी बाली लगाउनु भएको छ। दर्शकवृन्द आउनुहोस्, धेरै भूमिका बाँधेर मैले ढिला गर्नुभन्दा पनि ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्कार, मेरो नाम चाहिँ मनिषर मगर, बेलडाङ्गी 3मा बस्छु।
हजुरको परिचयबाटै सुरु गरौँ। हजुर, बेलडाङ्गी 3।
हजुर,
2000 कति सालमा नेपाल आउनुभयो?
हामी 2048 सालमा नेपाल आएको।
नेपाल आउनुभयो, त्यहाँदेखि नेपालमै हुनुहुन्छ।
हजुर, नेपालमै छौँ हामी।
अरू साथीहरू छुटेर, आफन्तहरू छुटेर कहाँ कहाँ पुग्नुभयो,
ए सबै गएछ। कहाँ कहाँ पुग्यो, छोराछोरी गयो, छोरीहरू।
जानुभयो? तपाईँ नेपाललाई माया गरेर नेपाली माटोमै अहिलेसम्म नङ्ग्रा खियाइरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ है।
यहीँ छ।
तपाईँले नि यो कति भयो सब्जीहरू यहाँ चाहिँ खेती गर्न थाल्नु भएको?
हजुर, खेती गरेको अस्ति साउन 15देखि हामीले यहाँनिर आएर सरले खोलिदिनु भयो चाबी, अनि लक थियो नि त यहाँ, अनि चेक दिएर अनि त्यहाँबाट चाहिँ जमिन धनीलाई चेक दिएपछि चाहिँ त्यहाँबाट चाहिँ अनि खोलेको यहाँ
ए हजुर। ए यो जग्गा चाहिँ भाडाको हो?
भाडाको।
ए कति तपाईँले चाहिँ कतिमा रोप्नु भएको छ यो? के के रोप्नु भएको छ?
2 कट्ठा छ होला यो। म के अरे आलु चाहिँ
है
एक कट्ठा 5 धुर काँक्रा रोपिरहेको छु।
ए 1 कट्ठा 5 धुर चाहिँ काँक्रा छ, 2 कट्ठा चाहिँ आलु छ।
हजुर हजुर,
अनि यो आलु चाहिँ खन्ने बेला भइसकेको अब?
अलि भएको छैन सर, अलिक राम्रो छिप्पिएको छैन।
अलिक छिपेको छैन। कुन जातको आलु हो यो?
हजुर, यो निली आलु अरे।
निली।
हजुर,
एकचोटि हेरौँ न कस्तो हुन्छ निली आलु, ल देखाइदिनु न, त्यो कोट्याएर देखाउनु मिल्छ?
मिल्छ।
हेरौँ न त्यो कस्तो हुन्छ यो चाहिँ।
ए यस्तो छ सर।
ए यो चाहिँ निली आलु, यो चाहिँ मिठो छ एकदमै।
ए मिठो छ यो, माथि इलामबाट ल्याएको बिउ हो यो।
ए, इलामको बिउ हो?
हजुर,
ए यसलाई निली आलु भनिन्छ।
राखे भन्ज्याङबाट ल्याउनु भएको यो बिउ।
हजुर। ए यो बिउ चाहिँ कसरी पर्यो तपाईँहरूलाई?
हामीले किनेर ल्याएको होइन, किराना सस्तो उसले नै दिनुभएको, सरले नै दिनुभएको।
ए यो चाहिँ ए सरले नै दिनुभएको? ए तपाईँहरूले चाहिँ यो रोप्ने फलाउने
हजुर, एउटा बोटमा यति फलेको छ।
एउटा बोटको यति।
हजुर, ए
तपाईँले अहिले खन्न पनि थाल्नु भएको छ कि छैन?
यहाँ अलिकति यति खने।
यो त्यति खन्नुभयो?
हजुर, त्यहाँ 45 केजी निक्लेको थियो हिजो, लगेर बेचेँ माथि नै।
कति फलाउनु भयो त्यतिमा? 45 किलो।
हजुर,
यो कति बिउ लगाउनु भयो यसमा चाहिँ?
जम्मा 90 केजी जति बिउ गएको होला सर।
90 केजी।
हजुर
अनि तपाईँले यो आलु रोप्नुभयो नि, अब अलिकति मलाई भनिदिनुहोस् ल, कस्तो भने यो चाहिँ तपाईँले आलु रोप्नुभयो, यसको लागि सुरुमा जमिन तयारी गर्दा चाहिँ के के गर्नुभयो?
हजुर, यहाँनिर त पहिला जोताइयो, जोतेपछि त्यहाँबाट मल त्यहाँ थुपारेको थियौँ, त्यो ल्याएर छरियो मल, मल छरेर फेरि पछाडि जोतेर अनि त्यहाँदेखि रोपेको।
हजुर हजुर हजुर। दुई जोताइमा अनि रोप्नुभयो।
दुई खेप, दुई खेप जोतेर।
अनि यो ड्याङ बनाउनु भएको छ, यो चाहिँ सिँचाइको लागि?
सिँचाइ गर्दाखेरि चाहिँ यहाँ पानी राम्ररी कुद्छ, नउम्रेको पनि उम्रिन्छ पहिला पानी लगाउँदा, त्यही भएर
हजुर। ए अनि मलहरू के के हाल्नुहुन्छ पछि चाहिँ उम्रिसकेपछि?
उम्रिसकेपछि अरू मल लगाइँदैन, केही लगाइँदैन।
केही लगाउनुहुन्न उम्रिनुभन्दा अगाडि चाहिँ? यो के अर्ग्यानिकै हो?
अर्ग्यानिक यो के अरे छैन छैन।
यसो विषादी सिसादी केही छैन? ए तपाईँहरू चाहिँ अर्ग्यानिक फलाउन प्र्याक्टिस गरिरहनु भएको छ अहिले साउनदेखि भन्नुभयो होइन?
हजुर हजुर, साउन 15देखि।
ए तपाईँको घर चाहिँ कता नि दाजु?
ए हुन्छ सर, यो छोपिराख्नु पऱ्यो, मान्छेले निक्लिरहेको रहेछ त भन्छ र।
यसलाई छोप्नु हुने? ल, घर चाहिँ कता पर्यो हजुरको?
मेरो बेलडाङ्गी क्याम्पमा हो सर।
क्याम्पमा हो?
हजुर।
ए हजुर चाहिँ अहिले क्याम्पबाटै आउनुभएको?
हजुर, क्याम्पबाटै आएको छ।
ए तपाईँ क्याम्पमा बस्नुभएको चाहिँ कति बस्नुभयो?
हामी क्याम्पमा बसेको त 48 सालमा आएको हौँ।
2048 साल।
हजुर, 48 सालमा आएको,
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
30 वर्ष।
30 वर्षको। त्यहाँदेखि क्याम्पको क्याम्प बसाइभयो, आफ्नो देश फर्किन पाउनु भएन है।
ए क्याम्पमै भएन, पाइएन।
हजुर। ए 30 वर्षदेखि चाहिँ तपाईँ बसिरहनु भएको छ त्यहीँ।
हजुर।
अनि अब अहिले चाहिँ यो खेतीपातीमा लाग्नुभएछ, कति अगाडिदेखि लाग्नुभयो खेतीपातीमा चाहिँ?
खेतीपातीमा अरू खेतीहरू चाहिँ अब गरिन्थ्यो, तर अदियाहरू यताउता अदियाहरू गरिन्थ्यो।
पहिले पनि गर्नुहुन्थ्यो? हजुर। ए अध्यायहरू गर्नुहुन्थ्यो?
अदिया गर्दाखेरि अब त्यही खानु चामलहरू किन्नु पर्थ्यो नि, त्यही भएर गरियो।
ए हजुर,
अहिले चाहिँ अब अलिक पाएको नि भयो, नसक्ने परियो भनेर यसपालिदेखि चाहिँ खेतीसेती सबै छोडिदिएर यतैतिर बरु
यतैतिर बढी लाग्नुभयो। ए तपाईँको यहाँ नाम, बाली, जात, ए क्षेत्रफल, ए सबै रहेछ नि त नि, सबै खुलाएको रहेछ।
यतै अब गरौँ भनेर। हजुर हजुर।
अनि के के छ तपाईँसँग यहाँहरू चाहिँ?
अरू त अब यस्तै हो, यहाँ अलिअलि मुला थियो, अस्ति निकालेर लगिहाल्यो।
अनि दाजु सुन्नुहोस् न, यतै आइदिनुहोस् न एकचोटि है।
हजुर
जसो हजुरले चाहिँ यो आलु खेती गर्नु हुँदाखेरि के छ भने अन्यत्र चाहिँ आलु भएन विषादी हाल्नु पऱ्यो मऱ्यो भन्छन् नि, तपाईँहरूको चाहिँ के छ?
हजुर।
जस्तो अब रोग व्याधिहरू पनि त लाग्छ होला यसलाई, लाग्नु त हुस्से सुस्से पनि लाग्छ होला,
रोग व्याधिहरू लाग्छ, हुस्सेको चाहिँ अब हान्नै पर्छ, नहानेर हुँदैन। हुस्सेको चाहिँ हान्नै पर्छ।
हुस्सेको चाहिँ अनिवार्य हाल्नै पऱ्यो। हजुर। ए
हुस्सेको चाहिँ अब नहानिकन हुँदैन, अरू चाहिँ लगाइँदैन।
अरू चाहिँ लाउनुहुन्न। ए भनेपछि यसपालि कति हजारको बिउ चाहिँ यहाँ लगानी गर्नुभयो?
बिउ चाहिँ यो थाहा भएन, अब सरले नै कतिको ल्याएर दिनुभएको हो।
ए फल्न चाहिँ कति फल्ला त?
अनि
यसो हुन्छ नि आफूले त्यो 3-4 ड्याङमा 40-45 किलो फलाएको देख्दाखेरि फल्छ।
खै अब 30-35 मन फल्छ भन्छ, अब हेरौँ कति फल्दो रहेछ।
30-35 मन फलाउनु त राम्रै हुने रहेछ।
राम्रै हुन्छ। यहाँनिर चाहिँ एमएस आलु 11 केजी दिएर पठाउनु भएको थियो पर। यहाँ एकजना सर हुनुहुन्थ्यो, यहाँ पहिला चिनेको मैले। खैना के अरे बिउ आलु यहाँ यो टनल दुईवटामा रोप्नु सघाइदिएको थिएँ, यताउता गरिदिएको थिएँ। अहिले त्यो बिउ माथि दोस्रो पुस्तामा माथि लगेर मुनाबाट पलट निकाल्नु भएको, माथि लगेर रोपिरहेको छु।
ए ए हजुर।
यसपालि अब बराबरी भागा बराबरी हुन्छ है भन्नुभएको छ भने चाहिँ गएर गोडगाड नै गरिरहेको छौँ। अब कति के हुने,
भनेपछि आलु खेतीले राम्रै पो होला कि जस्तो बुझ्यो।
राम्रै हुन्छ जस्तो नै लागेको छ।
अरू धान खेतीभन्दा त यही पो मजा हो नि,
धान खेतीभन्दा त यही ठिक हुँदो रहेछ।
आम्दानी पनि हुने सजिलो पनि हुने भयो होइन।
आलु त्यो बिउ चाहिँ 20 रुपियाँ गोटा बेच्नुपर्छ दाजु भन्नुहुँदै थियो।
हजुर। ए गोटाको 20 रुपियाँ त्यो
हजुर, मुनाबाट निकालेको छ यो र यो टनेलमा
हजुर
मुना आलु बट्टामा लगाएर मुनाको भन्नुहुन्थ्यो, मसिनो केस जस्तो बिरुवा ल्याउनु भएको थियो।
हजुर। ए मुनाको।
मसिनो।
यो यता टनेलमा चाहिँ के के छ हौ दाजु यहाँभित्र?
यहाँनिर त्यही काँक्रा करेला के अरे टमाटर, यहाँ पनि काँक्रा र टमाटर छ।
हजुर हजुर।
तर यतापट्टि यो चाहिँ उँभोपट्टि भएर यो सेपले, यो टमाटरको सेपले खाइदियो।
ए हजुर। ए खाइदियो नि।
उयो हेर्नु न, यो हुर्किनै सकेन।
ए अनि टमाटरमा पनि राम्रै होला यसो हेर्दा।
अब टमाटर अहिले 30-35 छ, त्यस्तै। अब यहाँ आउँछ मान्छे अलिअलि अलिअलि 30-35ले बेच्दैछौँ। तर मेरो चाहिँ आधी मात्रै छ यहाँ, धेरै नलगाएको।
ए ए अलिकति मात्रै छ। हजुर। यो काँक्रा चाहिँ कसको यो
यो काँक्रा मेरो छ।
तपाईँको? जाउँ त हामी भित्र जानु मिल्छ?
हजुर, मिल्छ।
जाउँ न। कति झ्याङ लाउनु भएको छ यहाँ?
झ्याङ त गन्ती गरिएन सर, आउँदा हुन्छ सर।
हजुर आउँदा हुन्छ? जाउँ हजुर अगाडि जानु कि?
अलि हिलो छ सर, यो त पानी लगाएको छु मैले हिजो कि, हिलो छ, उता नजाउँ सर।
ए हजुर। ए कति जति झ्याङ चाहिँ गर्नु भएको छैन, तर कति जति होला यसो अनुमान गर्दा?
झ्याङ चाहिँ गर्ने होइन, 500-600 जति होला जम्मा। 1000वटा बिरुवा राखेको थिएँ, अनि अलिक उब्रिएर मैले चाहिँ अलिक पातलो, किनभने यसले हाँगा दिन्छ, यसरी हाँगा दिन्छ नि त।
हजुर हजुर। ए हजुर।
अब भोलि गएर झ्याप्पै जङ्गलले छोप्छ भनेर अनि अलिक पतला रोपेको।
ए यसलाई कटिङहरू पनि गर्नुपर्छ?
यसको पत्ता सबै काट्नुपर्छ।
त्यो एकचोटि देखाइदिनु न, कस्तो कस्तो पत्ताहरू काट्ने, कैँची ल्याइएन जस्तो भनेरै पनि हामीलाई गरिदिनु न।
ल अहिले कैँची ल्याइएन, यो यसरी यति यति काट्नुपर्छ।
हजुर। ए त्यो चाहिँ काटिदिनै पर्छ अनिवार्य?
यो अब यसको यो अलि माथि आएपछि यो पत्ता काट्नुपर्छ। यो पत्ता काटेपछि चाहिँ यसले जुन उसले लिने चाहिँ सबै लिन्छ अरे मलहरू, उता त्यो हाँगामा गएन नि त अरूमा।
हजुर। ए अरू पत्ता सत्तामा गएन, फलमा गयो।
फलमा गयो।
यो जस्तो अहिले चिचिला लाग्न थालेछ नि, यो कति महिना पछाडि जस्तो चिचिला लागेको चाहिँ कति समय पछाडि टिप्नुहुन्छ, कति दिन पछाडि?
हजुर। अब 15 दिनमा हुन्छ सर।
अब 15 दिनमा चाहिँ टिप्न योग्य हुन्छ।
टिप्नुहुन्छ।
यो सबैतिर चिचिला लागिसक्यो यसमा,
लागिसक्यो। अब यो उँधो उँधोको टिप्दै गऱ्यो, उँभो फल्दै जान्छ, उँधो टिप्दै गयो। अझ यसपालि यत्रो अल्गो बनाएको र पनि अब यो बोट यसो लुर्किने भयो दुईपट्टिको।
धेरै ठुलो भयो,
धेरै आयो नि त।
धेरै आयो। अब भनेपछि यो जात चाहिँ थाहा छ यसको कुन जात हो?
सानिया र सिमर भन्नुहुन्थ्यो।
सानिया र सिमर।
हजुर।
ए भनेपछि यो अलि उत्पादन राम्रो आउने।
यो राम्रो आउने, बाहिर विदेशी बिउ भन्नुहुन्थ्यो सरले।
ए विदेशी बिउ।
विदेशी बिउ भन्नुहुन्थ्यो।
यो तपाईँले भनेपछि यो काँक्रा आफैले फलाएर खानु भएको छैन अहिले?
अहिले त छैन सर।
अहिले भन्नाले यसपालि खानु भएको छैन।
यसपालि अस्ति मङ्सिरमा त बेचिन्छ सर, त्यही त 14 क्विन्टल बेचेको यही टनलमा।
ए मङ्सिर यही टनेलमा?
यही टनलमा।
ए यही यत्रो यति भनौँ न धेरै ठुलो पनि होइन यो, यत्रो टनेलमा 14 क्विन्टल बेच्नुभयो तपाईँले?
14 क्विन्टल बेचेको यहाँबाट मैले।
ए कसरी बिक्यो दाजु त्यो बेला
त्यतिखेर घुमाएर बेच्दा गाउँतिर चाहिँ 100ले,
गाउँतिर चाहिँ? हजुर
अनि उता क्याम्पभित्र पनि घुमाएर बेच्दा 100ले, अनि व्यापारीलाई दिँदा चाहिँ 70ले दिउँ।
हजुर। व्यापारीलाई दिँदा चाहिँ 70ले।
अब अलिक धेरै भएपछि बेच्नु सकिँदैन, घुमाएर बिक्दैन। अनि व्यापारीलाई पनि दिनु पऱ्यो। व्यापारीहरूले डाइरेक्ट बाहिरबाट कोरियर गरेर ल्याएको भनेर दमकमा बेचेछ यही काँक्रा।
यही काँक्रा कसरी बेचेछ व्यापारीले?
खै अब 200सम्म बेच्यो भने सुने।
जस्तो अब यसलाई चाहिँ पानीको व्यवस्था चाहिँ के छ यहाँ?
मोटर यहाँ बोरिङ गाडेको छ।
यो बोरिङ गाड्नु भएको छ?
बोरिङबाट यो पहिल्यै गाडेको थियो बोरिङ।
यो पहिले नै गाडेको थियो बोरिङ चाहिँ?
पहिल्यै गाडेको थियो। यसपालि 2को मोटर गाडेर त्यो ठुलो मोटरमा नभएर अनि 2को मोटर राखेर अहिले चलाउँदैछौँ त्यसले।
हजुर। ए यसलाई चाहिँ कति कति दिनमा पानी दिनुहुन्छ?
यसलाई 12देखि लिएर 15 दिनसम्ममा।
12 देखि 15 दिनमा दिनुहुन्छ पानी।
हजुर हजुर।
अनि मलहरू के के लाउनुपर्छ यसलाई?
मल त यो सबै गाईको मल मात्रै हो।
यसमा गाईको मल मात्रै?
गाईको मल मात्रै।
जस्तो यो चिचिला अड्याउने ओर्ने केही लाउनुपर्छ पर्दैन?
चिचिला अडाउने चाहिँ हान्नुपर्छ, भिटामिन नहाने त हुँदैन, हान्नै पऱ्यो यसलाई।
ए भिटामिन चाहिँ हान्नै पर्छ। तर जे होस् अरू चाहिँ त्यो युरियाहरू चाहिँ हाल्नुहुन्न?
युरियाहरू हाल्नु।
यो नितान्त अर्ग्यानिक बनाउनु भएको छ। ए हजुर।
युरिया लाउनु नलगाउनु भन्नुहुन्छ, मर्छ पनि फेरि झन्।
युरिया लगायो भने मर्छ होइन?
युरिया लगायो भने मर्छ नि।
युरिया डिएपी लगायो भने मर्छ। अनि चिसो बढी।
चिसो बढी हुन्छ नि त त्यसले।
अनि भुटानबाट आएर पो तरकारी, भुटानबाट आएर नेपालमै तरकारी खेती थाल्नुभयो
तरकारी खेती गर्न थाल्यो नि सर, अब के गर्नु र, पेट पाल्नै पऱ्यो।
पऱ्यो नि।
अनि पेट पाल्ने काम त गर्नै पऱ्यो नि।
अनि अमेरिका जानु भएन तपाईँ चाहिँ?
गइएन सर। होइन बुहारीहरूलाई जाउँ भनेको, अब बाबाआमा छोडेर नजाने बुवा भन्नु थाल्यो। अब भरे अब अहिले यतिखेर हो भने त जान्थेँ भन्छ नि, अब के गर्नु, बेला बितेपछि।
अब जान पाइँदैन,
अहिले खोइ दिएको छैन, लगेको छैन कसैले,
बन्द भयो।
बन्द भयो।
ए तर पनि जे होस् अब यतै चाहिँ परिश्रम गर्न थाल्नु भएको रहेछ,
अलिअलि अब यसो होइन, यसरी भेट्दा त अब पालिन्छ, भरे भेटिएन भने फेरि
त्यो पनि गाह्रो छ।
गाह्रो छ नि त।
अनि अहिले सहयोगहरू चाहिँ आउँछ कि आउँदैन?
सहयोगहरू केही आउँदैन।
अहिले बन्द भइसक्यो। अनि त्यो बस्न चाहिँ माथि क्याम्पमै पाउनु भएको छ?
क्याम्पमै टिनहरू दिएको छ, अनि सिमेन्टको पोल दिएको थियो।
ए बस्न चाहिँ पाउनु भएको छ? हजुर हजुर।
अनि त्यहाँदेखि अहिले चाहिँ अनि आफैले ढलाइ सलाई यताउता गरेर तल चाहिँ गरेको बाँसको बेरा छ सबै।
यसो गुजारा चल्दैछ।
गुजारा चल्दैछ अब त्यस्तै।
यो जस्तो तपाईँले कति 14 क्विन्टल यो उसबाट बेच्नुभयो होइन, यसपालि चाहिँ यसो अनुमान होला नि कति जति चाहिँ हुन्छ कि भन्ने अनुमान छ?
हजुर, यो टनलबाट अब यसपालि चाहिँ खोइ बा त्यति आउँदैन कि जस्तो पो हुँदैछ सर।
किन दाजु?
अलि पत्ला रोपाइ भयो, अब हाँगा लागेर कति ऊ हुने हो।
हजुर।
मैले चाहिँ अब हाँगा लाग्छ भनेर अलिक पातलो रोपेको, साथीहरूले अलिक बाक्लो रोप्यो।
हजुर।
अब यसमा त हाँगा लाग्यो भने चाहिँ अब मजाले हाँगा लाग्दा त फेरि मजाले नै हुन्छ नि त।
ए अनि यो यता यो तल्लो साइडमा नि, यो साइडमा चाहिँ किन काँक्रा देखिएन, मऱ्यो कि के भयो?
हजुर। ए यो अल्गो डिल भएछ, अल्गो डिल भएछ, त्यसले गर्दाखेरि पानी पुगेन, चिसो पुगेन, मऱ्यो।
ए हजुर। ए त्यहाँ चाहिँ मऱ्यो भनेपछि यसलाई अल्गो डिल पनि हुन नहुने रहेछ।
यस्तो ठिक्कको हुनुपर्ने त्यो अलिक उठाउँदा उठाउँदै अलि अल्गो उठाएछ, थप बिरुवा रोपिदिएँ।
हजुर।
कता कता काम दिन्छ होला एउटा एउटा, नभए काम दिँदैन। अब त्यो यहाँ बोडी रोप्नुपर्छ।
भनेपछि बोडी, ए बोडी रोप्नुपर्छ अब यो।
अब यो बिचमा बोडी जान्छ एउटा एउटा झाङ।
हजुर। ए बिचबिचमा, ए यतिकै यही मल्चिङमा काँक्रा पनि फल्दै गर्छ, बोडी पनि उम्रिँदै गर्छ।
यही मल्चिङमा। बोडी नै हुर्किँदै गर्छ।
काँक्रा फलिसकेपछि थाङ्रा चाहिँ फेरि यही हुन्छ है?
थाङ्रा लगाइँदैन सर, त्यो बोडी होचो पोथ्रे स्टिकलेस भन्छ, त्यो होचो पोथ्रे बोडी।
ए पोथ्रे बोडी हो। हजुर। अनि यो छ नि, यो चाहिँ कतिचोटिलाई काम दिन्छ यो काँक्राको थाङ्रा भनौँ न, अब यो डोरीको उयो चाहिँ जाली।
यो डोरीको अलिक भयो भने निकालेर फ्याँकिहाल्नुपर्छ।
ए हजुर
अब भनौँ देख्दा नमानिकन काट्यो भने चाहिँ अब यसरी धेरै बेरेको छैन भने चाहिँ थाम्छ, धेरै बेरेको छ भने त अब यो अल्झिएर ऊ हुन्छ, सुकेपछि काटेर अनि काटेर फालिदियो, अर्को लगायो।
हजुर, निकालेर फ्यालिदिनुहुन्छ। कति जति आम्दानी होला यसो अनुमान गर्नुभयो होला नि, कति लाख जतिको चाहिँ बेच्नुहुन्छ होला हौ यसपालि?
खोइ यसपालि त हो त्यस्तै छ, त्यति बेसी हुन्छ जस्तो छैन। अब
यसो अनुमान चाहिँ
1-1.5 लाख त हुनै पर्ने हो यहाँ काम गराए विचारले चाहिँ।
1-1.5 लाखको काँक्रा हुने भयो, आलु 1-1.5 लाखकै हुने भयो,
काँक्राहरू यस्तै 1-1.5 लाखको हुँदैन आलु त, कमै हुन्छ, आलुको दाम त्यति छैन।
अलिक कमै हुन्छ। हजुर। तर पनि जे होस् अब सकेसम्म अर्ग्यानिक खुवाउने चाहिँ कोसिस गर्नुभएको रहेछ होइन, सकेसम्म अर्ग्यानिक खाउँ भन्ने हिसाबले।
हजुर हजुर,
अनि यसरी चाहिँ यसो अरूले चाहिँ अन्त काँक्रा रोपेर यसो अलि झ्यापा झ्यापा दाम समाएको जस्तो लाग्दैन, फेरि आफूले चाहिँ थोरै फलाइयो भन्ने लाग्छ लाग्दैन?
होइन हुँदैन। अब त्यस्तो मानेर भएन नि त, आफूले जति आफूले गरिएको छ त्यही अनुसार त हो नि, के गर्नु र।
जे होस् यहाँ चाहिँ नितान्त अर्ग्यानिक नै खेती गर्ने भनेर चाहिँ गर्नुभयो है।
हजुर, अर्ग्यानिक नै गर्नुपर्छ भनेर
कहिलेकाहीँ भुटान जान पाए हुन्थ्यो, आफ्नो जन्मथलो जान पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन हौ दाजु अहिले चाहिँ?
लाग्छ नि। अब के गर्नु र।
उहाँ चाहिँ भाउजू हुनुहुन्छ?
होइन, उहाँ अर्कै दिदी हुनुहुन्छ।
ए ए उधौँ लागेको छ है जाउँ जस्तो।
के गर्नु
अब यो
अब छोराछोरी त अब त्यो के उनीहरूलाई भरिसके एकै ठाउँ बसेर थपक्कै खानु पाए हुन्थ्यो भन्ने हुन्छ नि।
आफ्नै देश जाउँ।
केटाकेटीलाई त अब के मसिनो, मैले छोराहरू त मसिनो लिएर आएको।
ए अनि तपाईँले जस्तो अब आलु रोप्नु भएको रहेछ है, यो काँक्रा पनि तपाईँको काँक्रा खेती पनि हेऱ्यो, अरू चाहिँ के रोप्नु भएको छ?
हजुर हजुर, अरू यहाँ करेला र खरबुजा टमाटर छ सर।
ए करेला, खरबुजा, टमाटर त्यो पनि तपाईँले रोप्नु भएको?
हजुर अनि त्यहाँ घामफुल पनि लगाएर छौँ,
जाउँ न हेरौँ न ल। हजुर। ए के फुल?
घामफुल सूर्यमुखी।
घामफुल? ए सूर्यमुखी।
हजुर हजुर हजुर,
ए त्यसलाई घामफुल भन्नुहुन्छ तपाईँले? ए
होइन यो अरूले प्रायः त्यो घामतिर फर्किन्छ अरे बिहान, अनि प्रायः घामफुल।
त्यही भएर घामफुल त्यसको नाम।
ए हामीले रोपेको हो।
ए यो खरबुजा तपाईँले रोप्नु भएको?
यहाँ हजुर, उयो
ए यो चाहिँ सूर्यमुखी फुल?
यो बिउ यहाँ तलबाट सूर्यमुखी।
सूर्यमुखी फुल हो यो चाहिँ।
हजुर,
ए यसलाई चाहिँ के के लगाएर रोप्नुभयो नि सूर्यमुखीलाई?
होइन त्यो अरू मल छरेर अनि साइडमा छरेर भन्दा खनेर नाली नाली खनेर अनि गोबर मल लगाएको छ।
हजुर हजुर।
अनि त्यो लाइनमा ठिक्क भेट्ने गरी डोरी टाँग्यो, त्यहीँ छेड्यो अनि रोप्यो।
ए त्यसरी गर्नुभएको छ।
हजुर
यतापट्टि यो करेला कागती तपाईँकै?
हजुर, छिर्नु सर हुन्छ।
हामी छिरौँ? ए ए ए ए करेला कति रोप्नु भएको छ यहाँ? यो दुई ड्याङ मात्रै हो?
करेला यहाँ 75 झाङ छ।
75 झाङ।
हजुर, अनि बाहिर 40 झाङ छ।
ए बाहिर 40 झाङ, भित्र 75 झाङ।
हजुर,
यो चाहिँ फुल्न पनि अलि सुरु गरेको छैन रहेछ होइन?
अनि ठाउँ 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 ऊ पर आउँदै मसिनो फुल्दैछ यो हाँगा।
तितै करेला हो?
हजुर, यो पाली करेला भन्छ।
ए
यो हाँगा चाहिँ यसरी
ए हाँगा चाहिँ फ्यालिदिनै पर्छ।
हाँगा फ्याल्नुपर्छ। यो पत्ता नि काट्नु बेला भएको छ।
ए यो पत्ता काट्ने नि बेला भयो
बेला भयो, यो उँधोको काटिसकेको।
भनेपछि तपाईँ अनि काम गर्दा गर्दै एकदम एक्सपर्ट भइसक्नु भएछ नि त, अनुभवी भइसक्नु भएछ।
हजुर, यो तल तल हाँगा भयो भने चाहिँ यसको ऊ सबै यो हाँगाले मसिनो फल्छ।
हजुर।
तल हाँगा भएको मसिनो फल्छ।
ए त्यही भएर हाँगा चाहिँ सबै फ्यालिदिनु पऱ्यो।
अब यहाँदेखि उँभोको चाहिँ राखी, मान्छेभन्दा माथिको चाहिँ राखी चाहिँ ज्याम्मै छरिन्छ।
हजुर। ए यहाँदेखि उँभो चाहिँ सबै राख्नुहुन्छ, मुनिको चाहिँ सबै फ्यालिदिनुहुन्छ।
मान्छेभन्दा तलको चाहिँ सबै फ्याँक्नुपर्छ।
ए ए
यो बुझाउन आँटेछ।
ए अब यसलाई तेर्स्याउनु पऱ्यो, माथि गयो भने त टिप्न सकिएन।
यसरी तेर्स्याइदिनु पऱ्यो नि त। माथि गयो भने त्यो टिप्नु सकिँदैन,
हजुर।
त्यस्तै छ।
भनेपछि यो करेला पनि फल्यो भने राम्रै फल्ने रहेछ।
पोहोर यहाँनिर यत्तिकै थियो, सरले भिडियो गर्नु के अरे फोटोहरू थुप्रो तान्नु भएको थियो, के गर्नुभयो, राख्नुभयो कि के गर्नुभयो?
हजुर। ए मजाले लट्टा फलेको थियो।
अँ यस्तो थियो नि यहाँ पोहोर पोहोर मैले
कति कति बेच्नुभयो?
हिसाब भएन जम्मा। यता काँक्रा थियो यहाँदेखि उँधो,
हजुर।
यहाँदेखि उँधो करेला, यो खाली रह्यो जग्गा। लु यो त्यतिकै राख्नुभन्दा बरु के के रोपी खाऊ भने, अनि के रोपौँ त सर भनेको, करेला र काँक्रा रोप्नु दाजु भन्नु।
ए हजुर।
अनि पुसमा बिउ राखेर काँक्रा र करेला रोपिरहेको थिएँ।
हजुर।
काँक्रा र करेला रोप्दा 70,000को बेचेछ।
ए यही टनेलमा भनेपछि त तपाईँले त अनि गजबले पैसा कमाउँदै हुनुहुँदो रहेछ नि त।
अँ यो टनेलमा त्यतिखेर कमाएँ।
यो टमाटर चाहिँ कुन टमाटर हौ दाजु? यो एकदम सानो सानो छ अरूभन्दा।
खोइ हो यसको नाम खोइ के पो भन्नुहुँदै थियो। यो टमाटर बाक्लै ऊ हुँदो रहेछ, माथि जाँदो रहेछ साह्रै अल्गो।
हजुर। ए जति अल्गो गयो नि फल्न चाहिँ मजाले फल्ने रहेछ।
अँ फल्ने रहेछ।
ए
यहाँदेखि उँधो उँधोको त टिपिसक्यो नि त।
कति यसपालि कति टिपिसक्नुभयो लगभग?
त्यो चाहिँ हिसाब राखिएन सर। दिनमा अब कोही बेला 5-10 किलो बेचिन्छ, कोही बेला 2-4 किलो मात्रै।
ए हिसाब चाहिँ राख्नु भएको छैन।
अँ हिसाब राखिएन सर।
अनि यो अब काम गर्नुहुन्छ नि यसरी, यो चाहिँ के अरे काम गर्नुभए पछाडि यो बेचेको पैसा चाहिँ आफै प्रयोग गर्न पाइयो?
अँ आफैले आफ्नै लागि हो, पर्दैन कसैलाई।
आफ्नै लागि यो कसैलाई दिनु परेन, जस जाँगर छ भने गरी खान पाइयो होइन?
अँ पाइयो, अँ कसैलाई दिनु पर्दैन।
ठिक छ। अब तपाईँसँग हामीले धेरै कुराकानी गऱ्यौँ कि, अब तपाईँ जस्तै कृषकहरूलाई केही भन्नु छ तपाईँको?
हजुर
केही भन्न मन छ?
होइन, सबैले अब यसरी गर्दाखेरि हुन्छ, गरी गर्नुपर्छ, सबैले मन लगाउनुपर्छ भन्नु पऱ्यो नि त।
हजुर।
अब उहाँहरूले पनि गरोस् र हुन्छ नि त, मिलेर गर्नुपर्छ।
मिलेर मिलेर मन लगाएर गरी खाँदा हुन्छ।
अँ हुन्छ।
हस् हजुर हजुर।
यहाँ प्राय अब पोहोरदेखि मैले गरेकोले गर्दा प्राय सिकाइ नै माग्छ नि यहाँ साथीहरू, के गर्नु, कसरी गर्ने, के गर्ने।
ए कसरी गर्ने के गर्ने भनेर भनेपछि त यो ठाउँको चाहिँ तपाईँ अगुवा किसान हुनु भइसक्यो।
अँ हजुर। अँ यो टनल चाहिँ पोहोर पनि मैले गरेको यहाँ।
ए यो टनल चाहिँ गर्नुभएको पोहोर पनि, भनेपछि यो ठाउँमा अगुवा भइसक्नुभयो अहिले है हजुरले।
हजुर हजुर। अँ अहिले अब साथीहरूले सिकाइ माग्छ,
हजुर ठिकै छ।
अनि सिकाइदिनु पऱ्यो, आफूले मात्रै गरेर भएन।
अब सिक्ने साथीहरूलाई पनि सिकाउनु पऱ्यो नि होइन? अहिले चाहिँ जस्तो भुटनिज कम्युनिटीबाट कति हुनुहुन्छ यहाँ काम गर्नुहुने?
यहाँनिर 15जना छ होला, अनि माथि 15जना छ, 30जनाले गर्दैछौँ।
हजुर। ए 30जना चाहिँ गर्दै हुनुहुन्छ। जस्तो अब यसरी गरियो आफै गरियो भने त कसैको चाहिँ नि भर पनि पर्नु परेन नि त है।
अँ आफैले गरेर त आफैले हुन्छ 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 हुन्छ,
हामी यहाँबाट हिँड्नै हुन्छ यो मल्चिङबाट हुन्छ? ए त्यसो हुँदा चाहिँ कसैको भर पर्नु परेन, आफै गर्न पाइयो होइन?
परेन, गर्नु पाइयो।
ल दाजु अब धेरै राम्रो कुरा गर्नुभयो, हामीलाई समय दिनुभयो, धन्यवाद है हजुरलाई।
हजुर। हो।
यो 30-35 रुपियाँ बिक्दैछ।
अँ अँ अहिले 30-35ले बिक्दैछ।
यसमा चाहिँ तपाईँले त्यही हुस्से लागेको बेला चाहिँ यसो अड्याउनुको लागि हुस्सेको औषधि हान्नुहुन्छ।
अँ अँ हान्यो, अहिले चाहिँ हानेको छैन, नभए यहीँ पत्तामा देखिहालिन्छ नि। यो अस्ति पहिला पहिला पलाएको यो तलको पत्तामा यो छ, यो माथिको पत्तामा छैन नि त।
हजुर। तर यसमा अब मैले यो खाएँ कि मैले भिडियोमा देखाइनँ, तर के छ भने यो अरू टमाटर भन्दा नि अलिकति स्वाद चाहिँ लोकल लोकल पाराको आयो क्या, हल्का अमिलो अमिलो।
हजुर हजुर हजुर। अँ अमिलो छ, अमिलो छ, अमिलो छ, पकाएर खाँदा नि अमिलो छ।
पकाएर खाँदा नि अमिलो छ है, अन्त त गुलियो आउँछ नि त।
अँ अमिलो छ। गुलियो हुन्छ नि त त्यो बाहिरबाट आएको टमाटर, यो चाहिँ अमिलो छ।
यसमा चाहिँ तपाईँले त्यही मल चाहिँ त्यही गोबर मलै, लोकल मलै,
अँ गोबर मलै हो यो सबै, छैन।
अरू केही छैन? ए
35 रुपियाँ।
35 रुपियाँ किलो अहिले?
अँ
ए अहिले चाहिँ।
अहिले चाहिँ
तर यो लगानी अनुसार दाम आयो त,
अब आउँदैन, के गर्नु, बाहिर कहाँ कहाँबाट आउँछ टमाटर, अनि तिनीहरूले पेलेको पेले गरिदिन्छ।
बरु त्यतिमै भए नि बेचौँ भने
अँ बेच्नै पऱ्यो अब, यसलाई राखेर बढ्दैन,
त्यतिमा नि घाटा त छैन नि।
अब घाटा हुँदैन, आफैले गरेको कुरो हो।
यसमा अब जस्तो सबै अर्ग्यानिक अरू केही मलहरू केही हाल्नु भएको छैन, त्यही गोबर मल आदि इत्यादि हाल्नुहुन्छ है?
अँ छैन। अँ त्यही हो।
ए
दिनमा कति निकाल्नुहुन्छ अरे?
कोही बेला 25 केजीसम्म निक्लिन्छ, तर आज चाहिँ अलिक छैन कि। अलिक बिहान कति 18 केजी लगेँ, अनि अघि एउटा बहिनी आएछ र 1 केजी पठाइदिएँ, त्यति नै हो आज चाहिँ।
आज छैन अब।
अँ आज छैन।